पूर्णबहादुर आलेले एउटा वैज्ञानिक कार्यको सुरुवात गरेका छन्। उनले आफैले घरमा एउटा पकेट साइकल अनि ओके टोके जस्ता वस्तुहरू निर्माण गरेका छन्। पकेट साइकल उनीले योभन्दा अघि 6वटा पकेट साइकल निर्माण गरिसक्नु भएको छ। यो समेत उनको सातौं पकेट साइकल हो। यसभन्दा अघि बनाएका पकेट साइकलहरू अलिकति भारी र अलिकति कम कुद्ने थिए भने यो अलिकति हलुका र 1 लिटर पेट्रोलले 101 किलोमिटरसम्म कुद्न सक्छ।
सातवटा।
सातवटा बनाइसक्नुभयो।
हजुर।
अनि सातवटा बनाएर के बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
छैन, बेचेको छैन। कोही मैले काम गर्ने ठाउँ उता अफिसमा राखेको छु र एउटा चाहिँ म आफू चढेर हिँडिरहेको छु, एउटा थापाथली लग्यो र त्यति त्यति भनौँ न।
यो प्रायः जसो तपाईँ चढेर आफै चढेर हिँडिरहनुहुन्छ?
हजुर, म आफू चढेर हिँडेँ।
ए,
दसैँ अगाडिदेखि नै चाहिँ चढेर हिँडिरहेको छु यो। अहिलेसम्म प्रब्लमहरू केही पनि आएको छैन।
यसमा के के कुराहरू फिट गर्नुभएको छ?
मैले यसमा धान काट्ने मोटर अनि बाइकले फालेको चेनहरू, केम चेनहरू भयो होइन, र साधारण चाहिँ फलामहरू चाहिँ मैले यसमा युज गरेको छु।
ए, यो चिजको चक्काहरू कहाँबाट कन्सेप्ट आयो यसको लागि?
हजुर, अनि हजुर, यो सबै साइकलको अगाडिपट्टि यो 16 इन्चको राखेको छु, 16 इन्चको चक्का राखेको छु अगाडि चाहिँ, पछाडि चाहिँ 12 इन्चको चक्का राखेको छु।
कतिसम्म स्पिड कुद्छ?
स्पिड त्यही हो 80-90को हाराहारीमा कुद्छ र कुद्छ।
80-90सम्म कुद्छ है। यसको गियरको सिस्टम पनि छ कि के छ?
हजुर, अटो लिन्छ, सबै अटो लिन्छ।
अटो गियर हो?
हजुर, अटो लिन्छ।
ए,
र चक्का
यसको लागत चाहिँ कति छ?
यसलाई बनाउँदाखेरि हामीले नर्मली रूपमा 35-40 हजारदेखि 50,000 रुपियाँसम्म राम्रो बन्छ, फिनिसिङ राम्रो हुन्छ 50।
उनले बनाएको ओके टोके पहिला 100 मिटरसम्म मात्रै कुरा गर्न मिल्थ्यो भने उनले बनाउँदै जाँदा चौथो पटकमा अहिले 5 किलोमिटरसम्म सुन्न सकिने बनाएका छन्।
प्रेस गर्नु होला है। हजुर, सुनेको छु, सुनेको छु। ए, धेरै टाढा जानुभएको छ? ए ल ल, क्लियर आइरहेछ, जोस क्लियर छ। हजुर, राम्रो आएको छ। हुन्छ, सोध्नुहोस् होइन, यसको बारेमा केही जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ भने सोध्नुहोस्, सोध्न सक्नुहुन्छ। र हजुर, मैले यसलाई चाहिँ एफएम रेडियोको सर्किटहरू चाहिँ मैले राखेको छु। यो पनि 3-4वटा बनाएँ, अनि 3-4वटा बनाउँदाखेरि अरू अरू बनाउँदाखेरि नजिक नजिक मात्रै सुन्ने, टाढा चाहिँ नसुन्ने। र अलि सफल भएको चाहिँ यो चाहिँ हो, यो सफल भयो। हजुर, ठिकै छ। 3-4वटा बनाउँदाखेरि यो चाहिँ एउटा यो सफल भएको हो।
नमस्कार आदरणीय दर्शक महानुभाव, तपाईँलाई हार्दिक स्वागत तथा मिठो अभिवादन टक्राउन चाहन्छु टाइम्स नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा। म आवाजमा छु गोविन्द केसी। आज हामी भिन्न श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आज यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अथवा हाम्रो सम्पर्कमा हुनुहुन्छ पूर्णबहादुर आले मगर। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु टाइम्स नेपालमा।
हजुर, दर्शन, सर्वप्रथम त दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु यहाँहरूलाई। र मेरो नाम पूर्णबहादुर आले मगर हो र मेरो चाहिँ जन्मस्थान चाहिँ तनहुँ चोक चिसापानी भानुनगर पालिका वार्ड नम्बर 10 पर्छ र हालको बसाइ चाहिँ म काठमाडौँ कपनमा बस्छु।
तपाईँ काठमाडौँ भित्रिएको चाहिँ कति वर्ष भयो?
हजुर, म काठमाडौँ भित्रेको 10-15 वर्ष पनि माथि भयो।
काठमाडौँको बसाइ तपाईँको 10-15 वर्ष भइसक्यो र तपाईँले विभिन्न किसिमको पकेट साइकल वाकेटेकीहरू निर्माण गर्नुभएको छ, आविष्कार गर्नुभएको छ। यसभन्दा पहिले तपाईँ गाउँमा हुने बेला तपाईँले के कस्ता आविष्कारहरू गर्नुभएको थियो?
हजुर, वास्तवमा भन्दाखेरि यसै गरी नै चाहिँ म पनि सुरुमा चाहिँ म त्यही 4-5 क्लासमा पढ्दाखेरि चाहिँ मैले प्राथमिक विद्यालयहरू पढ्दाखेरि चाहिँ मैले सानो क्यासेटको मोटर लिएर आएर डुम्रे बजार, तनहुँको यो डुम्रे बजार भन्ने ठाउँमा चाहिँ पाइन्थ्यो। 25 रुपियाँमा चाहिँ क्यासेटको मोटरहरू ल्याएर त्यसबाट चाहिँ मैले 15 एमएलको पाइपबाट चाहिँ पानी झराएर टर्बाइन फिट गरेर पानी झरालेर चाहिँ मैले त्यसबाट चाहिँ मैले बिजुली बत्तीहरू चाहिँ मैले उत्पादन गरेको थिएँ।
तपाईँ बालापनदेखि नै आविष्कारको क्षेत्रमा अथवा यस्ता किसिमको प्रडक्सनमा तपाईँ बालापनदेखि इन्ट्रेस्टेड हुनुहुन्थ्यो?
हजुर, एकदमै एकदमै। त्यहाँभन्दा अगाडि म 4-5 क्लासहरू पढ्नुभन्दा अगाडि चाहिँ म त्यस्तै त्यस्तै हरेक चिजहरू मैले बनाउँथेँ। सलाइको बट्टामा चाहिँ त्यो खन्यो भन्छ क्या, गाउँघरतिर खन्यो भन्छ, त्यसको चाहिँ त्यो दानाको चाहिँ त्यो सलाइको काटी त्यो प्याकेटलाई छेडेर सलाइको खोललाई छेडेर त्यसमा चाहिँ मैले चार पाङ्रा राखेर सानो मोटर गाडीहरू बनाउँथेँ मैले। त्यो मोटर गाडीलाई चाहिँ बिचमा त्यो किराहरू राखेर बिचमा पनि त्यो व्हिल जडान गरेर त्यो व्हिलमाथि चाहिँ एउटा त्यो सानो केही चोपहरू राखेर होइन, केही गमहरू राखेर भनौँ न, मैले चाहिँ त्यो किरालाई चाहिँ त्यो माथिको त्यो ढाडबाट टाँसेर चाहिँ त्यो किराबाट चाहिँ त्यो सलाइको बट्टालाई चाहिँ मैले गाडी चलाउँथेँ। उसले अगाडि बढ्दाखेरि उसले चाहिँ हिँड्दाखेरि चाहिँ उसलाई चलाइदिइरहन्थ्यो।
र तपाईँले अहिलेको परिप्रेक्ष्यमा तपाईँले यस्ता किसिमको प्रडक्सन गर्नुभएको छ र तपाईँको फ्यामिली ब्याकग्राउन्ड अथवा तपाईँको आफन्तजनबाट कस्तो रेस्पोन्स पाउनु भएको छ?
हजुर, मैले राम्रो पाएको छु अहिलेसम्म चाहिँ। मलाई माया यहाँहरूले होइन, मलाई नेपाल दाजुभाइ दिदीबहिनी बाबा मम्मीहरूले, बाबा आमाहरूले मलाई माया गरिदिइरहनु भएको छ र यस्तै यस्तै मैले राम्रो राम्रो चाहिँ केही प्रेरणाहरू मैले पाइरहेको छु।
र तपाईँले भोलिका दिनहरूमा तपाईँलाई विभिन्न क्षेत्रबाट सहयोग सपोर्ट भयो भने अझ तपाईँले विभिन्न किसिमको आविष्कारहरू गर्नुहुन्छ।
हजुर, गर्न सक्छु, जब सक्छु भन्ने चाहिँ मलाई लाग्छ। मलाई चाहिँ सेवा र सहयोग हौसलाहरू चाहिँ होइन मिल्यो भने हाम्रो नेपाल सरकारबाट समेत सेवा सहयोग हौसलाहरू मिल्यो भने मैले यसै गरी मैले राम्रो राम्रो केही सेवामूलक कामहरू होइन मैले गर्न सक्छु। मलाई चाहिँ त्यतिसम्म मलाई चाहिँ एकदम गर्व लागिरहेछ मलाई र आशा पनि छ मलाई नेपाल सरकारले अवश्य पनि राम्रो राम्रो गतिविधिहरू गर्नको लागि होइन मलाई सेवा सहयोगहरू पुऱ्याइदिउन्। मलाई चाहिँ यसमा एकदम आशा लागिरहेको छ र केही कामहरू गर्दै पनि छु मैले, यसमा म आफै गर्व छु।
हजुर, र अहिलेको परिप्रेक्ष्यका कुरा गरौँ, तपाईँले पकेट साइकल निर्माण गर्नुभएको छ र यो पकेट साइकल निर्माण कार्य तपाईँको कति पर्सेन्ट सकियो र कति पर्सेन्ट अब बाँकी छ तपाईँको?
अब यसको मैले जब यो मैले अहिले निर्माण गरेँ पकेट ट्राइसाइकल 15 केजीको र त्यो पनि यो पनि ओइल सिस्टमबाट र यसलाई बनाउँदै जाँदाखेरि मैले लगभग यसमा 60-70% मैले काम सकाइसकेको छु। अब 30% बाँकी छ।
अब पकेट साइकल निर्माण कार्यमा अझ 30% बाँकी छ। तपाईँले यो तपाईँको यो पकेट साइकल निर्माण गर्ने क्रममा तपाईँले यसमा तपाईँको यो साइकलमा कति जति लगानी लगाउनु भयो?
हजुर, अहिले त यो सबैमा आफैले चाहिँ बनाउँदाखेरि चाहिँ यसमा रकमहरू पनि त्यति धेरै खर्च भएको छैन। जब यो 25देखि 35 र राम्रोसँग बनाउँदाखेरि चाहिँ हामीले यो 50,000 रुपियाँसम्म चाहिँ हामीले चाहिँ।
यसको तपाईँको लगभग खर्च चाहिँ 50,000सम्म चाहिँ निक्लिन्छ।
हजुर, यो ट्राइसाइकलमा।
र तपाईँले यो ट्राइसाइकलमा तपाईँले चाहिँ अझ तपाईँले यसलाई मजबुत एवं आकर्षक गर्नका लागि तपाईँले भोलिका प्लानहरू के कस्ता चाहनु भएको छ अथवा भोलिको प्री प्लानिङहरू के गरिराख्नु भएको छ?
हजुर, यो पनि ठिकै छ, राम्रो छ होइन। र जबसम्म चाहिँ मैले बनाएको ट्राइसाइकलहरू राम्रो छ। बनाउनु त 6-7वटा डिजाइनहरू मैले गरेँ र मेरो डिजाइन जति बेला चाहिँ मैले बनाएँ, यो साइकलहरू मैले बनाएँ, बनाएसम्म चाहिँ मैले आजसम्म चाहिँ यस्तो सफलको सफल भइरहेछ। मैले इलेक्ट्रिक इको फ्रेन्डली सिस्टमहरू होइन त्यो पनि बनाएँ र यसमा चाहिँ मेन मेनी डिफ्रेन्स काइन्ड होइन ट्राइसाइकलहरू मैले बनाएँ र मैले चाहिँ यो साधारण एउटा यो यहाँहरूले देख्नुभएको होला, यहाँ पर छ र अहिले यो पानी परिरहेको अवस्था पनि छ है। र त्यो मैले यहीँ अगाडि राखेको छु, देख्नुभएको होला। र यो चाहिँ अलिकति छुट्टै किसिमको चाहिँ मैले बनाएको छु। 15 केजी वेट राखेर चाहिँ मैले 1 लिटर तेल लाग्ने हिसाबले चाहिँ, पेट्रोल लाग्ने हिसाबले चाहिँ मैले बनाएको छु।
यो तपाईँको ट्राइसाइकलमा 1 लिटर तेल राख्न मिल्छ।
हजुर हजुर हजुर, 1 लिटर तेल राख्न मिल्छ।
र 1 लिटर तेलले तपाईँको कति किलोमिटरसम्म तपाईँको हिँड्न सकिन्छ अथवा सवार गर्न सकिन्छ?
हजुर, यसमा चाहिँ भन्दाखेरि चाहिँ हाम्रो स्टेटमा चाहिँ 100देखि माथि 110-20 किलोमिटर जति होइन हामीले गुड्न सकिन्छ यो ट्राइसाइकलमा।
100 किलोमिटरभन्दा बढी चाहिँ यसमा चाहिँ गुड्न सकिन्छ।
हजुर, खुल्ला अनि उकालो ओह्रालोहरू बाहेक त्यसमा चाहिँ हामीले त्यसरी चाहिँ गुड्न सकिन्छ। मैले गुडेको पनि छु। मैले पहिला सुरुमा बनाएपछि मैले भ्याली भ्याली चक्कर लगाएँ मैले र राम्रो एभरेज राम्रो दियो, यसले तेल राम्रो दियो अनि यो साइकल ठिक छ भनेर चाहिँ मैले चढेर हिँडेँ। दसैँ अगाडिदेखि चाहिँ मैले चढेर हिँडेको, अहिलेसम्म चाहिँ चढेर हिँडिरहेको छु। मैले काम गर्न जानुपर्ने ठाउँ कुनै ठाउँमा म जाँदाखेरि यही साइकल युज गरेको छु र अलिकति छिटो पनि र छरितो पनि। यो सानो सानो अनि जाममा पर्दाखेरि चाहिँ उचालेर चाहिँ बोकेर हिँड्न मिल्ने भएको कारणले मैले यो साइकलमै चाहिँ अहिले पनि यही साइकलमा म यात्रा गरिरहन्छु।
जे होस् तपाईँको डेली लाइफमा पनि तपाईँले डेली युजको लागि पनि यो साइकल युज गर्नुभएको छ।
हजुर हजुर, मैले यही साइकल चाहिँ मैले युज गरेको छु।
यो साइकलमा तपाईँले के कस्ता इन्जिनहरू फिट गर्नुभएको छ अथवा के कस्ता बाट तपाईँले यसलाई आविष्कार गर्नुभएको छ?
हजुर, मैले यो साइकलमा एउटा धान काट्ने मोटर चाहिँ मैले जडान गरेको छु। बाइकको क्याम चेन, चेन्ज पकेट र रुख काट्ने आराहरूको चाहिँ त्यो कभरहरू, खोल कभर भन्छ नि होइन, हो तिनीहरू चाहिँ युज गरेर त्यसरी चाहिँ मैले यसलाई चाहिँ निर्माण गरेको हो मैले।
तपाईँले अब विभिन्न किसिमका तपाईँले धान काट्ने मोटरदेखि लिएर तपाईँले विभिन्न किसिमका वस्तुहरू अथवा इन्जिनहरू फिट गरेर तपाईँले चाहिँ यो साइकल निर्माण गर्नुभएको छ। र तपाईँले चाहिँ अझ अर्को यो वाकिटोकियो तपाईँले पनि निर्माण गर्नुभएको छ अथवा आविष्कार गर्नुभएको छ। यो चाहिँ तपाईँले कति किलोमिटरसम्म यसको चाहिँ रेन्ज छ यो वाकिटोकियोको, र तपाईँले डेली लाइफमा पनि युज गरिराख्नु भएको होला?
हजुर, निर्माण पनि गरेको छु र मैले युज पनि गरेको छु है। र हाम्रो स्टेट चाहिँ अल्लो डाँडाबाट पल्लो डाँडासम्म चाहिँ हामीले मजाले चाहिँ कुराकानी गर्न सकिन्छ र पहाडहरूले नछेकेको ठाउँमा चाहिँ साउन्ड क्लियरै आउँछ यो, किनकि यो साधारण होइन कम्पनीले बनाएको जस्तो त हुँदैन, किनकि हाम्रो हातले चाहिँ निर्माण गरेको सामान र त्योहरू अलिअलि सुसाउँछ र त्यस अल्लो डाँडादेखि पल्लो डाँडासम्म चाहिँ राम्रै क्लियरै सुनिन्छ हामीले।
लगभग तपाईँको यो कति किलोमिटरसम्म तपाईँले क्लियर रूपमा चाहिँ कुराकानी गर्न मिल्छ?
4-5 किलोमिटरसम्म चाहिँ हामीले सजिलैसँग चाहिँ हामीले कुराकानी गर्न सकिन्छ यसमा।
लगभग 4-5 किलोमिटरसम्म राम्रोसँग तपाईँले कुरा गर्न, हामीहरूले कुरा गर्न सकिन्छ।
हजुर सकिन्छ। हजुर।
र यो तपाईँको वाकीटोकीमा तपाईँले के कस्ता तपाईँको सामानहरू फिट गरेर तपाईँले यो निर्माण गर्नुभयो? यो निर्माण अवधिमा अथवा यो निर्माण गर्नको लागि कति समय लाग्यो तपाईँलाई?
हजुर, यसको बरु मलाई अलिकति समय लाग्यो मलाई होइन, अलिकति यो पनि टु वे रेडियोहरू भनेको जस्तो चाहिँ बनाउन अलिकति यो चाहिँ गाह्रो नै छ। सबै मैले यही बाङ्गेमुढाबाट मैले लिएर आउँछु, सामानहरू लिएर आएर चाहिँ सबै यहीँ सेट गर्छु। ब्याट्रीहरू भयो, ट्रान्जिस्टरहरू भयो, पिभिसी बोर्डहरू बाङ्गेमुढामा पाइन्छ होइन। यसको स्विच सिस्टमहरू सबै ल्याउँदै चाहिँ आफूले चाहिँ यहीँ घरमा चाहिँ निर्माण गरेको। मैले यो ओकेटोके पनि मैले यो बच्चाको खेलाउनामा चाहिँ मैले चाहिँ सेट गरेर चाहिँ मैले सेट गरेको भनौँ। हजुर।
तपाईँको बच्चाको खेलाउनमा यो सेट गरेर तपाईँले एकदमै तपाईँको यो पहिल्यैचोटिमा यसलाई चाहिँ राम्रोसँग अथवा तपाईँले पहिलोचोटिमा राम्रोसँग नै क्लियर रूपमा आवाजहरू आदान प्रदान गर्न मिल्ने भयो कि अथवा तपाईँको यसलाई कतिवटासम्म बनाउनु भयो वाकीटोकी चाहिँ पहिलोचोटिमा यो आविष्कार गर्न सक्नुभयो कि सफल हुनुभयो कि अब कति पटकमा तपाईँले यो चाहिँ निर्माण अथवा आविष्कार गर्नुभयो?
हजुर, यो सुरुमा चाहिँ मैले बनाउँदाखेरि चाहिँ मैले सुरुमा सफल भएन, अनि दोस्रोचोटि अलिअलि सफल भयो। 20-30 मिटर जति दुरीमा बसेर चाहिँ हामीले चाहिँ बोल्न सक्ने बनाएँ। अनि त्यसपछि चाहिँ बनाउँदै जाँदा अनि तेस्रोचोटि झन् राम्रो भयो र यो चौथोचोटिमा चाहिँ बनाउँदाखेरि चाहिँ अहिले राम्रो छ।
जे होस् तपाईँले एकदमै उदाहरणीय काम गर्नुभएको छ। असफलता नै सफलताको प्रतीक हो भनिन्छ। तपाईँले पटक पटक तपाईँले प्रयास गर्दा तपाईँ त्यसमा चाहिँ सफल हुनुभयो।
हजुर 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 हजुर।
तपाईँलाई कति खुसी लागेको छ तपाईँले यस्तो किसिमको प्रडक्सन गर्दा, वाकीटोकीहरू निर्माण गर्नुभएको छ, ट्राइब साइकलहरू निर्माण गर्नुभएको छ, आविष्कार गर्नुभएको छ, तपाईँलाई कतिको खुसी लागेको छ?
हजुर, जे होस् खुसी नै छु, किनकि भने सामानहरू भन्ने बित्तिकै होइन मार्केटमा पनि हिजोआज चाहिँ मार्केटमा पनि हरेक किसिमको होइन सामानहरू पाइन्छ र त्यो सामान मार्केटबाट चाहिँ ल्याएर चाहिँ होइन हामीले चाहिँ घरमा निर्माण गर्ने हो। जे होस् यसलाई चाहिँ मैले राम्रो हिसाबले चाहिँ मैले काम गरिरहेको छु अहिलेसम्म। त्यस्तो गैर कानुनीहरू कामहरू चाहिँ मैले गरेको छैन यो बनाएर होइन। जस मैले यसमा चाहिँ मैले राम्रो कामहरू चाहिँ मैले गरेको छु।
जे होस् तपाईँले यो आविष्कार गरेर तपाईँले चाहिँ जे होस् आविष्कार गरिसकेपछि तपाईँले आफ्नो डेली लाइफमा युज हुने र तपाईँले चाहिँ अब यस्तो एउटा उदाहरणीय काम गर्नुभयो।
हजुर हजुर, यो जस मैले अहिलेसम्म गरेको कामहरू चाहिँ मैले राम्रै कामहरू गरिरहेको छु। मैले हाम्रो समाज सेवादेखि लिएर हरेक कामहरू गर्दाखेरि होइन मैले कसैले पनि त्यस्तो नराम्रो केही पनि भन्नुभएको छैन, अहिलेसम्म चाहिँ राम्रै छ।
जो समाज, घर परिवार तथा सम्बन्धित निकायबाट तपाईँलाई जे होस् राम्रो रेस्पोन्स आइरहेको छ अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने।
हजुर हजुर हजुर, राम्रो छ।
आदरणीय दर्शक महानुभावहरू, हामी चाहिँ आज पूर्णबहादुर आले मगरको चाहिँ हामीले इन्टरभ्यू लियौँ। उहाँले आविष्कार गरेका चिजहरू के कस्तो लाग्यो, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ जोडिनुहोस्। हस्त, धन्यवाद।